म सरकारको तर्फबाट यहाँहरूलाई भन्न चाहन्छु, स्थिति सुदृढीकरण हुँदै गएको छ, मनोबल सुदृढ हुँदै गएको छ। मनोबलको तुलना गर्दा 23 र 24 गतेको घटनाभन्दा अगाडिको मनोबलसँग तुलना गर्नुहुन्छ, त्यो अहिले मिल्दैन। 23 र 24 गते जे स्थिति थियो त्यहाँबाट यहाँसम्म आएको कुरामा पनि ठिकै भयो होला भन्नुहोस् न। बङ्गलादेशको हालत के हुँदैछ, त्यस्तो त हामीले हुन दिएनौँ होला नि, होइन? हामीमा त्यस्तो मनसुबा भएदेखि साँच्चीकै प्रतिशोध लिएर क्षणिक रूपमा चाहिँ अलि हिरोइजम देखाएको भएदेखि परिस्थिति अर्कै हुन्थ्यो। यो कुरा सबै कुरा यो दीर्घकालीन शान्तिको मार्गमा जानुपर्छ, यो राष्ट्र जोगाउनुपर्छ। त्यो दिनमा, त्यो जुन दिन 23 र 24 गतेको घटना हुँदाको दिनमा राष्ट्रको जीवन नै जोखिममा थियो, राष्ट्रिय सुरक्षा सङ्कट आइसकेको थियो, औपचारिक रूपमा घोषणा नगरेको मात्रै हो। एक दिन मात्रै अगाडि बढेको भएदेखि, तन्केको भएदेखि देशको अवस्था धेरै एकदमै जोखिममा, थप जोखिममा जान्थ्यो। त्यसकारणले त्यहाँबाट यहाँसम्म आइपुगेका छौँ। यसमा यहाँहरूले पनि भाष्य त्यही अनुसारको बनाउनु होला। कोही मान्छे बोलेको छैन, कोही मान्छे काम गर्दा गर्दै एकदम चाहिँ एक्लै पऱ्यो, सबै खेर एक्लै परेको बेलामा मनोबल बढाइदिन आउनुपर्छ। यहाँ चाहिँ राम्रो काम गरे बापत त हो नि, एक्लो पर्छ मान्छेहरू। कहिलेकाहीँ न्याय खोज्ने मान्छे पनि एक्लो परेको देख्छु मैले। त्यही बेलामा घाँटी समाउने, भाष्य बिगारिदिने, मनोबल गिराउने हुन्छ र? हामी त सहकर्मी हो नि, म त यही फिल्डबाट गएको मान्छे हो नि, यही नै आउने भनेको छु नि मैले। म चुनावमा जान्छु, म अब दल खोलेँ भनेको छ र छैन नि, म हजुरहरूकै बिचमा छु। म पीडितकै लागि न्याय खोजेर हिँडेको मान्छे हो, मानवाधिकारकै क्षेत्रमा काम गरेको मान्छे हो। भनेपछि अहिले त्यही प्रयास गरिरहेको छु, भोलि त्यहीँ आउँछु म। म सडकमै आउने हो, मैले घोषणै गरिसकेको छु त। म नागरिकै भएर फेरि म पेसामै फर्किने हो, म कानुन व्यवसायी हो। कानुन व्यवसायीको रूपमा पनि म मानवाधिकार, सामाजिक न्याय, पीडितको न्यायको लागि लडेको मान्छे हो। त्यसकारणले म यो कुराहरू मेरो प्रतिबद्धता हो। म दण्डहीनताको पक्षमा छैन, यहाँहरूले त्यसमा शङ्का नगर्नुहोला। म मेरो बलबुताले भ्याएसम्म म दण्डहीनताको अवस्था रहन म दिन्न। गम्भीर खालका विषयवस्तु छन् भने कारवाहीको दायरामा आउँछन्।